तमु भाषाका केही भिटुबारे हिजो सिक्यौँ र आज पनि थप भिटुबारे सिक्नेछौँ, तर उच्चारणमा ध्यान दिनुहोला। तमु भाषाका शब्दहरू अलिकति स्ट्रङ खालको हुन्छ, भुलेर पनि गलत उच्चारण नगरिदिनु होला, भाषा बिग्रिन जान्छ।
रे टाँसियो, रेयाइ टाँसी गयो, धै जलायो, ख्रोइ पोल्यो, घ्याइ चुड्यो। चुडेर टिप्ने कामलाई घ्याब भनिन्छ भने चुडेर टिप्यो अथवा चुड्यो भन्नु पर्यो भने घ्याइ ट घ्याइ, फुल चुड्यो अथवा फुल टिप्यो। कोही बुझ्यो, ता कोही कुरा बुझ्यो। री माग्यो, म्याइ खोज्यो, न्योइ चाख्यो, म्लोइ घोच्यो, ली हान्यो, झी टोक्यो, लै गर्यो, लाई हल्लायो। फेरि अर्को लाई हुन्छ, त्यसको अर्थ हुन्छ ततायो। लाईको हल्लायो पनि हुन्छ, ततायो पनि हुन्छ। लाई लखेट्यो अथवा धपायो, लाई। लोई सिक्यो, यसको दुईटा अर्थ हुन्छ। लोईको सिक्यो पनि हुन्छ, लुक्यो पनि हुन्छ। अनि सिक्यो भन्नुपर्दाखेरि लोई मात्र होइन, लुई पनि भन्छ फेरि कोही कोहीले। प्लेई कुल्चियो, प्ली फुकाल्यो। प्ली मात्र नभनेर भ्लै पनि भन्ने गरिन्छ फुकाल्यो भन्नुपर्दाखेरि। म्यारै घुम्यो, कारै दाउरा सुक्यो, हैन, धोएको लुगा सुक्यो, अनाज सुकाएको थियो त्यो सुक्यो भने चाहिँ कारै भन्छ भने घारै पनि सुक्यो हुन्छ, तर त्यो चाहिँ लिक्विड सुक्यो। धारामा पानी सुक्यो भन्दाखेरि पनि घारै, खोलामा खोला सुक्यो घारै, दाल बसालेको थिएँ त्यो पनि सुक्यो घारै। चेई चुइयो, ओरै बास्यो, हुई छोप्यो अथवा ढाक्यो, न्योइ हेर्यो, म्रोइ देख्यो, फेरि अर्को म्रोइ हुन्छ, त्यसको अर्थ हुन्छ बाल्यो। रेई उठ्यो, केही चिलायो, नै दुख्यो, छै टट्टायो, ङेयाइ पोखियो। ङेयाइ भन्नुको सट्टामा ङियाइ पनि भन्छ। मयै हराइगयो, म्रेइ अघायो, सोही बाँच्यो, सोही पिरो भयो भन्दा पनि सोही भन्ने गरिन्छ। सोही हेर्नुहोस् है, फेरि थोप्लो आयो त्यहाँ, सोही सुकायो, सी मर्यो, स्याही भेट्टायो। ऊ अगाडि पुगिसकेको मान्छेलाई दौडेर गएर भेट्टायो भन्दाखेरि स्याही। सेही मार्यो, नाच्यो भन्दा पनि स्याही हुन्छ। ह्योइ पकायो, रोइ सुत्यो, नर्खै निदायो, क्ल्योइ खेल्यो, फोइ तिर्यो। फोइको दुईवटा अर्थ लाग्छ, एउटा तिर्यो, अर्को हुन्छ दल्यो। घाउमा मलम दल्यो, अनुहारमा लाली पाउडर दल्यो। थोइ काट्यो,